कप हुन्छ फुटबलको, होइन, ठ्याक्कै त्यो फर्मेटको सो यिनीहरू चाहिँ वर्ल्डमा चाहिँ एउटा ग्लोबल स्टेजमा, ग्लोबल लेभलमा चाहिँ आफ्नो पर्टिकुलर कन्ट्रीलाई लगेर चाहिँ रिप्रेजेन्ट गर्ने डान्स सो हो यो चाहिँ, डान्सको सेक्टरमा चाहिँ हेर्ने हो भने।
हजुर। गीतको त ब्याटलहरू हेरिरहेछौँ होइन, सिङ्गिङको ब्याटल हेरिरहेछौँ, डान्सिङको ब्याटल चाहिँ कस्तो हुन्छ?
हो हो हो। ब्याटल चाहिँ प्रायः कोरियोग्राफ्ट हुँदैन। उनीहरूले अब एउटा चङचङ त बनाएको हुन्छ डान्सरहरूले, तर त्यो चाहिँ यही गीत हुन्छ र यही कोरियोग्राफी हुन्छ भन्ने हुँदैन। ब्याटलमा चाहिँ स्पोन्टेनियस हुन्छ। जस्तै ऱ्याप ब्याटलहरू उनीहरूले अब जस्तै त्यो राइमहरू त बनाएर आएको हुन्छ, तर अब जस्तै अपोनेन्टले चाहिँ डिफ्रेन्ट किसिमको चाहिँ तपाईँलाई चाहिँ इन्टरेक्ट गरिदियो भने त तपाईँले अब त्यो आउट अफ the टपिकको राइम त त्यहाँ हाल्नु भएन।
हो, यहाँले यति ठुलो रियालिटी सो पनि रियालिटी सो नै भन्नु मिल्यो नि होइन?
खास रियालिटी सो चाहिँ यो हो होइन, तर तपाईँको टिभीमा देखाइरहेको रियालिटी सो चाहिँ खास रियालिटी सो होइन। त्यो त्यहाँ चाहिँ रियालिटी बाहेक सबै कुरा हुन्छ। किनभने म पनि रियालिटी सो मैले ब्याक स्टेज बसेर धेरै काम गरेर आफै पनि अनस्क्रिन आएर आएको मान्छे हो। इन्डियामा पनि मैले इन्डियाको रियालिटी सोहरू पनि धेरै देखेको छु, त्यहाँको प्रोसेस बुझेको छु। प्राइमरी ल्याङ्ग्वेज नै डान्स हो कि खासमा। भाषाहरू त धेरै पछाडि आएको कुरा हो नि, होइन होइन।
हजुर हजुर।
अब अझै नयाँ नयाँ भाषाहरू त अझै निस्किने क्रममा हो होइन।
कति चराचुरुङ्गीहरूले त आफ्नो डान्स गरेर चाहिँ आफ्नो हुन्छ नि,
गाउँमा तपाईँको गीतभन्दा बढी चाहिँ डान्स हुने गर्छ होइन।
हो, जात्राहरूमा पनि त होइन।
तपाईँको हो सबै तपाईँले अहिले हात हल्लाइरहनु भएको पनि सबै डान्सै हो, यहीँबाट निस्किएको त हो नि। तपाईँले पहिला त कहाँ यो सबै अहिलेको जुन टेक्निकल फर्महरू छ, यसको सेपहरू मुद्राहरू कहाँ थियो त? पछाडि फाउन्ड भएको चिजहरू हो नि त यो त। तर सुरुमा तपाईँले आफूले कम्युनिकेट गर्ने माध्यम भनेको त डान्स नै, मुभमेन्ट नै हो नि त होइन। मैले अहिले हात यो किन हल्लाइरहेको छु भन्दाखेरि 100% विश्वास लागिरहेको छैन कि मेरो भोइसले सबै कुरा डेलिभर गरिरहेको छ भने।
हो हो हो।
सो मैले सपोर्ट लिइरहेको हो नि त हातले।
नमस्कार, भिजन न्युज पोडकास्टमा तपाईँलाई स्वागत छ। आजको एपिसोडमा हामीसँग जेडी तमु हुनुहुन्छ, जो चाहिँ डान्सर, त्यस्तै गरेर कोरियोग्राफर र डिरेक्टर पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
Thank you.
जुन यहाँ चाहिँ लामो समयदेखि यो कलाकारिता क्षेत्र भनौँ अथवा कोरियोग्राफी, डान्सिङ, त्यस्तै गरेर डाइरेक्सनमा हुनुहुन्छ होइन।
हजुर,
अब यो क्षेत्रमा चाहिँ हजुरको प्रवेश चाहिँ कसरी भयो, कुन कुराले गर्दाखेरि चाहिँ तपाईँ यो क्षेत्रलाई चुज गर्नुभयो?
खासमा मेरो के कारणै छैन कि आउने, यत्तिकै बस्यो खासमा। पहिला सुरुमा म अलिअलि गीत गाउन मन लाग्थ्यो मलाई पहिला पहिला।
हजुर।
अनि म बिर्तामोडमा पढ्थेँ त्यति बेला। बिर्तामोड पढ्दा पढ्दै आएर अब केले क्लिक भयो, त्यहाँ हामी महोत्सवहरू हुन्थ्यो, के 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 हुन्थ्यो, महोत्सवहरू लागिरहेको हुन्थ्यो। त्यहाँ डान्सहरू देखे पछाडि म खासमा भोकल जोइन गर्न गएको क्लासमा होइन। तर म अचानक त्यो हुन्छ नि ठ्याक्कै त्यो सेकेन्ड अफ क्लिकमा चाहिँ मैले डान्स जोइन गरायो। अनि त्यस पछाडि हुँदै हुँदै अब लाग्यो, 2-3 महिना सिक्यो, त्यस पछाडि छोड्यो, फेरि अर्को 2-3 महिना सिक्यो र मैले खासमा त्यति बेला धेरै सिक्नु पनि भएन, त्यो 5-6 महिना 6-7 महिना त्यति सिक्यो हो।
त्यो चाहिँ स्कुल पढ्दाखेरि नै थियो कि कस्तो?
कलेज पढ्दाखेरि हो।
ए, कलेज पढ्दाखेरि। त्यतिखेर चाहिँ कस्तो खालको म्युजिक अथवा भनौँ कस्तो खालको गीतले चाहिँ हजुरलाई इम्प्रेस गरेको थियो?
त्यति बेला खासमा मोडर्न डान्स भन्थ्यो होइन, हिजो नै हामी कुरा गरिरहेको थियौँ, मोडर्न डान्स भन्थ्यो। तर अहिले आएर मैले त्यस पछाडि डान्स पढेँ मैले होइन, स्टडी गरेँ। अब मोडर्न डान्स भनेको चाहिँ डिफ्रेन्ट डान्सको एउटा जनरा हो, त्यो मोडर्न एरासँग कनेक्टेड हुन्छ होइन। मोडर्न एरा अहिले त अब अझै उत्तर आधुनिक भन्छ नि अहिले त होइन, आधुनिक एउटा आधुनिक समयको त्यो टाइमको डान्स फर्म हो एउटा होइन, जुन क्लासिकल डान्स फर्मबाट ब्रेक भएर आएर त्यसपछि अहिले त कन्टेम्पोररी जनरा हो नि त अहिले त होइन, जेनेरेसन भनौँ न। सो त्यो रहेछ। तर मोडर्न डान्स भन्थ्यो त्यति बेला चाहिँ। तर खासमा चाहिँ त्यो बलिउडहरू होइन, बलिउड भयो, हिपहप अलिक मैले सुरुमा सिक्दाभन्दा अलिकति पछाडि आएको मेरो मैले सिकेको ठाउँमा चाहिँ। तर नेपालमा बिबोइङ अरू हिपहपहरू गर्थे अलिअलि त्यति बेला।
त्यो एउटा टाइममा त पन्जाबी गीतहरू पनि थियो नि।
हो, सबै बलिउडमै पर्छ तिनीहरू सबै। तर मोरओभर बलिउड डान्स भनौँ न, बलिउड डान्सहरू बढी गरिन्थ्यो त्यति बेला, किनभने भर्खर भर्खरै इन्डियाको बलिउड मुभीहरूबाट धेरै इन्फ्लुएन्स हुन थालेको थियो। अनि त्यो एक्सेस पनि नेपालमा पनि इन्डियन मुभीहरू, बलिउड मुभीहरू धेरै पिक टाइममा आउन थालिरहेको थियो त्यति बेला।
त्यो ठ्याक्कै त्यो टाइमलाई सम्झिँदाखेरि होइन, जुन टाइममा चाहिँ तपाईँलाई एकदमै डान्सहरूले इम्प्रेस गरेको टाइम होइन, त्यो टाइमलाई सम्झिँदाखेरि र आजको दिनसम्मको एउटा टाइम लाइनलाई हेर्दाखेरि चाहिँ कस्तो कस्तो जनराहरू चाहिँ इभल्भ भइरहेको छ होइन, हामीले त्यसलाई चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ आजसम्म, आजको दिनमा उभिएर हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ?
धेरै छ। अब त्यति बेला बलिउड डान्स, त्यस पछाडि अब कल्चरल डान्सहरू नेपालको लागि त कल्चरल अनि क्लासिकल डान्स फर्महरू स्टिल त्यो क्लासिकल डान्सहरू अझै पनि छ होइन। शास्त्रीय नृत्यहरू, शास्त्रीय कला नै भनौँ न, अब नृत्यमा मात्रै होइन, यता सङ्गीतमा पनि होइन, हरेक लेखनमा पनि, हरेक उसहरूमा। अनि त्यस पछाडि I think मैले स्टार्ट गरिसके पछाडिको टाइम भनेको एउटा हिपहप जनराको लागि एकदमै राम्रो टाइम थियो, एउटा पिक टाइमै थियो नेपालको लागि भनौँ न। B-boying, breaking, like breaking, locking, popping, like overall hip hop, old school हिपहपहरू पनि त्यति बेला आएको थियो। त्यस पछाडि बिस्तारै बिस्तारै अर्बन फर्महरू चाहिँ सुन्न थाले, इन्ट्रोड्युस हुन थाले बिस्तारै बिस्तारै होइन। अनि त्यो टाइम पिरियडले पनि त्यो ड्राइभ गर्दै ल्याउँछ कि त्यो चिजहरूलाई।
हजुर हजुर।
अनि कन्टेम्पोरेरी डान्स त्यस पछाडि होइन। अब जाजहरू चाहिँ त्यस्तो धेरै अब म्युजिकमा चाहिँ अलिअलि प्र्याक्टिस भएको हो नेपालमा, डान्समा चाहिँ त्यस्तो धेरै प्र्याक्टिस भएको छैन, बरु इन्डियामा अलिकति बढी भएको हो। जाज जनरा भयो, त्यस पछाडि कन्टेम्पोरेरी, अहिले फेरि ब्याक टु अहिलेको यसरी हेर्दाखेरि सरदरमा बलिउडतिरै फेरि गएको जस्तो छ अहिले। हिपहप पनि छ, हिपहप जनरा पनि छ, कन्टेम्पोरेरी पनि छ, तर किनभने डान्सलाई रिप्रेजेन्ट गर्ने एउटा राम्रो एउटा वाइड एउटा चाहिँ स्पेस भनेको मुभी पनि, मुभी इन्डस्ट्री पनि हो। अब मुभी इन्डस्ट्रीमा पनि के ट्रेन्ड चलिरहेछ भन्ने र अब त्यसले पनि ड्राइभ नै त गर्दैन, तर त्यो चाहिँ एउटा स्ट्रङ फ्याक्टर चाहिँ हो।
त्यसले चाहिँ ड्राइभ गर्ने भयो। हजुर। जस्तो ठ्याक्कै अब हिजोको दिनलाई हेर्दाखेरि जुन हजुरले भन्नुभयो, हजुरको करियरको सुरुवात भनौँ अथवा भनौँ हजुरले जुन टाइममा चाहिँ इन्ट्रेस्ट जाग्यो होइन, त्यो टाइमलाई हेर्ने हो भने अब इन्टरटेनमेन्टको मिडियम भनेको अझ भिजुअल तरिकाले हेर्ने हो भने कि टेलिभिजन थियो कि फिल्महरू नै थियो होइन।
हो हो हो
अब फिल्मको जुन म्युजिक भनौँ अथवा डान्स एउटा थियो, तर अब आजको दिनसम्म ठ्याक्कै हामी आउँदाखेरि चाहिँ इन्डिपेन्डेन्ट तरिकाले नै डिजिटल प्लेटफर्महरू सबैको लागि ओपन छ होइन। जस्तो भनौँ मैले कहाँको कन्टेन्ट कन्जम्सन गर्छु भन्ने कुराहरू चाहिँ अब जताको पनि मैले गर्न सक्ने भयो, चाहे त्यो सालसाकै कुरा होस् अथवा अरू कुराहरू पनि। अब अहिले चाहिँ यो फ्रिडमहरू अनुसार चाहिँ के के इभल्भहरू त्यस्तो भइराखेको तपाईँले देख्नु भएको छ कि अथवा त्यसमा चाहिँ कस्तो छ?
अब अहिले त इभन हामी डान्सरलाई पनि थाहा हुँदैन कुन फर्म आइरहेको हुन्छ होइन। कतिपय हामीले पनि त्यो सबै स्टडी गरेरै सकिँदैन क्या होइन। अब तपाईँले जस्तै अब इभन मिडियामा पनि त अब इन्टरभ्यू पहिला भनेको त टिभीमा टक्क एउटा सिधा राखेर इन्टरभ्यू सट्ट बसेर गर्ने हो।
हो,
अब अहिले इन्टरभ्यूको कतिवटा भेरिएसनहरू आइसक्यो, अहिले कुन चाहिँ गर्ने भने तपाईँहरू आफै पनि कन्फ्युज हुनुहुन्छ होइन।
यति मिनटको भन्ने। हो हो, एकदमै।
अब त्यस्तै हो आर्ट फर्म भनेको, किनभने यो इभल्भिङ चिज हो, जहिले पनि इभल्भ भइरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ, ट्रान्सफर्म भइरहेको हुन्छ। टोटल्ली चेन्ज भन्ने हुँदैन, तर त्यही चिजको चाहिँ नयाँ नयाँ रूपहरू आइरहेको हुन्छ भनौँ न। अहिले धेरै छ त्यस्तो, मैले नाम लिएर पनि सक्दिनँ धेरै। अब जस्तो ल्याटिन फर्महरू पनि नेपालमा त्यस्तो धेरै तपाईँले अघि भन्नुभएको भएर जस्तो सालसा भन्नुभयो, सबै ल्याटिन फर्महरू पर्छ होइन, ल्याटिन्सबाट आएको। त्यो पनि प्र्याक्टिस चाहिँ भइरहेको छ अहिले पनि, तर त्यस्तो धेरै इम्प्याक्ट चाहिँ दिन सकेको छैन नेपालमै चाहिँ। तर ल्याटिनमा पनि अहिले त के छ, पहिला त ल्याटिन भन्ने के हो भने सालसा दुईजना केटा र केटी अगाडि फर्केर हात गाँसेर नाच्ने भन्ने एउटा हुन्थ्यो।
हो,
तर ल्याटिनमा धेरै फर्महरू छ, बलरुम फर्महरू धेरै छ, धेरै। त्यो गयो भने त्यो छुट्टै संसार छ फेरि त्यसको,
त्यो हामी त्यो बुझ्न एकदमै आफैमा त डेप्थ छ।
भास्ट छ, एकदमै भास्ट छ।
जुन यहाँ चाहिँ अब WOD जस्तो चाहिँ वर्ल्ड अफ डान्स जस्तो चाहिँ प्लेटफर्मको लागि पनि यहाँले काम गर्नुहुँदैछ होइन।
हजुर
अब एज अ चाहिँ जजको रूपले भनौँ अथवा आर्टिस्टिक डिरेक्टरको रूपले पनि यहाँले चाहिँ आफ्नो संलग्नता गरिराख्नु भएको छ।
हजुर हो।
अब यहाँहरूको चाहिँ कस्तो खालको योजना छ नेपालमा चाहिँ वर्ल्ड अफ डान्स आउने भने पछाडि एक किसिमको एक्साइटमेन्ट पनि अब धेरै छ। अब यसको चाहिँ खासमा तपाईँहरूको चाहिँ कस्तो प्लान छ?
त्यसो छ, हामीले खासमा वर्ल्ड अफ डान्स र वर्ल्ड सुप्रिमेसी ब्याटल ग्राउन्ड भन्ने WSB, एउटा WOD भयो, एउटा WSB भयो। एउटा चाहिँ दुबईमा बेस छ, एउटा चाहिँ युएसएमा बेस छ, अमेरिकामा होइन, WOD चाहिँ। सो हामीले दुईवटा नै प्लान गरिरहेका छौँ होइन। हामी यो चाहिँ फ्रेन्चाइज काइन्ड अफ सो भनौँ न नेपालको लागि चाहिँ, जसरी हाम्रो मिस वर्ल्ड हुन्छ, जसरी चाहिँ हाम्रो वर्ल्ड कप हुन्छ फुटबलको होइन, ठ्याक्कै त्यो फर्मेटको सो यिनीहरू चाहिँ होइन।
हजुर।
वर्ल्डमा चाहिँ एउटा ग्लोबल स्टेजमा, ग्लोबल लेभलमा चाहिँ आफ्नो पर्टिकुलर कन्ट्रीलाई लगेर चाहिँ रिप्रेजेन्ट गर्ने भनौँ न, आफ्नो देशको झन्डा फरफराउने डान्स सो हो यो चाहिँ, डान्सको सेक्टरमा चाहिँ हेर्ने हो भने होइन। अब यसमा के हुन्छ भने तपाईँको नेपालभरिको हामी ट्यालेन्टहरू चाहिँ अडिसन गरेर यहाँनिर सो गरेर अब त्यसमध्ये बेस्ट अफ the best चाहिँ सेलेक्ट गरेर होइन, अनि उहाँहरूलाई चाहिँ नेपालको लागि एउटा रिप्रेजेन्ट गर्ने हिसाबले चाहिँ हामी पठाउँछौँ।
यसको जुन ट्यालेन्टहरूको चाहिँ सेलेक्सनको कुरा भयो होइन, यसको प्रोसिड्युरहरू चाहिँ कस्तो हुन्छ?
हजुर, यस्तो छ, हामीले लास्ट इयर चाहिँ डब्लुओडीको हामीले इन्ट्रोड्युसरी सिजन गरेको, यसपालि सिजन 2 गर्दैछौँ। हामी लास्ट इयर चाहिँ एभ्रिथिङ डिजिटल गऱ्यौँ भनेको अडिसनको उसमा चाहिँ हेर्ने हो भने होइन, पछाडि आएर चाहिँ एकैचोटि हामीले ग्रान्ड फिनाले यहाँ गरेको काठमाडौँमा। यसपालि चाहिँ हामी यसलाई अझै इफेक्टिभ वेमा लानको लागि पनि र रियल ट्यालेन्टहरूसँग भनौँ न एकदमै र तरिकाले फेस टु फेस एउटा इन्टरेक्सन पनि हुने हिसाबले र एउटा मुभमेन्ट पनि हामीलाई चाहिँ बनाउनु छ, मुभमेन्ट नै बनाएर यसलाई लानु छ अगाडि, एउटा पाथवे क्रिएट गर्नु छ।
हजुर,
त्यो भएकोले गर्दाखेरि हामी डिरेक्ट रूपमा चाहिँ उहाँहरूसँग कनेक्ट भयो भने अझै सजिलो हुन्छ, अझै इम्प्याक्टफुल हुन्छ भनौँ न, कोअपरेटिभ हुन्छ, अझै सोसियल हुन्छ अझै भनौँ न। त्यो भएको हिसाबले हामीले पूर्वदेखि पश्चिमसम्म यसपालि चाहिँ अडिसन गर्दैछौँ, फिजिकल अडिसन नै गर्दैछौँ, रिजनल अडिसन, सातैवटा प्रदेशमा अडिसन गर्ने। त्यस पछाडि हामी अडिसनबाट हामी सेलेक्ट भएको पार्टिसिपेन्ट्सहरूलाई काठमाडौँ ल्याएर चाहिँ हामी फेरि अर्को एउटा चाहिँ मेगा राउन्ड सायद हामी गर्छौँ होला, त्यस पछाडि सेमी फिनाले अनि ग्रान्ड फिनाले।
जुन डब्लुओडीको फर्स्ट सिजन भनौँ होइन, यसमा चाहिँ कस्तो थियो रेस्पोन्स उहाँहरूको जुन डिजिटली हजुरहरूले गर्नुभयो होइन, यसमा चाहिँ?
हजुर, होइन राम्रो थियो, हामीलाई एकदमै म्याक्सिमम् किनभने हामीले न त्यसलाई प्रमोट गऱ्यौँ त्यति बेला होइन, लाइक कल टु कल कन्ट्याक्ट गरेर चाहिँ हामीले सबै डान्सर्सहरूलाई त्यति बेला इन्भाइट गरेको होइन। त्यति बेला हामीले यसरी लाइक हुन्छ नि खुल्ला रूपमा हामीले अनाउन्स पनि गरेनौँ, किनभने टाइम एकदमै छोटो थियो।
हो,
अनि छोटो टाइममा अब यसलाई ल गरिदिउँ न त, यो फर्स्ट सिजन हामी इन्ट्रोड्युस गरिराखौँ, सेकेन्ड सिजनलाई चाहिँ अनि ग्रान्ड तरिकाले लैजाउँ भनेर हामीले सुरु गरेको खासमा। सो फर्स्ट सिजन गर्दाखेरि पनि राम्रो थियो रेस्पोन्स, उहाँहरूको रेस्पोन्स राम्रो थियो, राम्रो नम्बरमा आउनुभएको थियो उहाँहरू। हामीले ग्रान्ड फिनालीमा त्यसबाट सबैबाट सेलेक्ट गरेर लगभग 50वटा टिम जति आउनुभएको सायद, भनेको लाइक टोटल लाइनअप चाहिँ लाइक सोलो पनि थियो त्यसमा, डुओ पनि थियो, टिम पनि अब तपाईँको अप्पर डिभिजन टिम भनेको सिनियर टिम, जुनियर टिम होइन, एज क्याटेगोरीको हिसाबले पनि, अनि सोलो थियो कोहीको, डुओ, ट्रायो, क्वाड गरेर सबै गरेर चाहिँ लाइनअप हामी लगभग 50को हाराहारी थियो।
50वटा टिम भनेपछि त्यसमा भनेको चाहिँ जुनसुकै तरिकाले अब सोलो पनि गर्न सकिने भयो, अब त्यसरी आफ्नो टिम छ भने।
त्यसमा म तपाईँलाई अझै क्लियर गराइदिन्छु।
ओके, हजुर।
त्यसमा हामीसँग बेसिकली तिनवटा क्याटेगोरी थियो। एउटा अप्पर डिभिजन, अप्पर डिभिजनमा भनेको तपाईँको सोलो पनि आउन मिल्यो, डुओ पनि आउन मिल्यो, ट्रायो पनि आउन मिल्यो, क्वाड, चारजनासम्मको चाहिँ तपाईँ ग्रुप अथवा सोलो डुओ जे भएर आउनुहुन्छ त्यो चाहिँ तपाईँको अप्पर डिभिजन भन्ने क्याटेगोरीमा पऱ्यो। अर्को एउटा चाहिँ अप्पर टिम डिभिजन भन्ने छ होइन, 18 वर्षभन्दा माथिको र 5जनाभन्दा माथिको ग्रुप, 5जना अथवा त्योभन्दा माथिको ग्रुप भयो भने चाहिँ अप्पर टिम डिभिजनमा आउनु पऱ्यो होइन। अर्को छ जुनियर टिम डिभिजन भनेको त्यही हो, 5जना अथवा त्योभन्दा माथिको ग्रुप र 18 वर्षभन्दा मुनिको एज ग्रुप मुनिको, त्यो एउटा भयो upper team division, junior team division र अप्पर डिभिजन भयो, तिनवटा क्याटेगोरी। र यसपालि चाहिँ अर्को पनि हाम्रो क्याटेगोरी अर्को एड हुँदैछ, त्यो चाहिँ अल स्टाइल ब्याटल। हामी ब्याटल पनि इन्ट्रोड्युस गर्दैछौँ नेपालको लागि चाहिँ, अलरेडी छ डब्लुओडीमा चाहिँ, तर नेपालमा हामीले लास्ट इयर चाहिँ गरेनौँ। सो अल स्टाइल ब्याटलमा चाहिँ it's more like हुन्छ नि अन्डरग्राउन्ड डान्सर, एकदमै त्यो र ट्यालेन्टहरू हुन्छ नि, like it's more kind of raw battle rap.
Battle चाहिँ कस्तो हुन्छ? जस्तो हामीले गीतको त ब्याटलहरू हेरिरहेछौँ होइन, सिङ्गिङको ब्याटल हेरिरहेछौँ, डान्सिङको ब्याटल चाहिँ कस्तो हुन्छ?
हो हो हो। अब यस्तो हुन्छ, ब्याटलमा चाहिँ कस्तो हुन्छ भने ब्याटल चाहिँ प्रायः कोरियोग्राफ्ट हुँदैन। उनीहरूले अब एउटा चङचङ त बनाएको हुन्छ डान्सरहरूले, तर त्यो चाहिँ यही गीत हुन्छ र यही कोरियोग्राफी हुन्छ भन्ने हुँदैन ब्याटलमा चाहिँ। इट्स त्यो भनौँ न स्पोन्टेनियस हुन्छ। जस्तै ऱ्याप ब्याटलहरू उनीहरूले अब जस्तै त्यो राइमहरू त बनाएर आएको हुन्छ, तर अब जस्तै अपोनेन्टले चाहिँ डिफ्रेन्ट किसिमको चाहिँ तपाईँलाई चाहिँ इन्टरेक्ट गरिदियो भने त तपाईँले अब त्यो आउट अफ the टपिकको राइम त त्यहाँ हाल्नु भएन होइन, त्यो कहीँबाट कनेक्ट त गर्न मिल्यो, तर तपाईँले चाहिँ त्यो it's more of improvisation भनौँ न, इम्प्रोभाइजेसन।
हो
अब सो त्यो चाहिँ एकदमै मजा आउँछ ब्याटल चाहिँ। ब्याटल त जहिले पनि मजा हुन्छ नि होइन।
हो,
तपाईँ र म चाहिँ कहीँ भेट भयो अनि यत्तिकै धेरै पछाडि भेट भएर गफ गर्दाखेरि कस्तो मजा आउँछ, अथवा तपाईँ र म कहीँ भेट भएर रिसाएको मान्छे फाइट खेल्नु पऱ्यो भने कस्तो डिफ्रेन्ट किसिमको एउटा त्यो र रियल एउटा त्यो मोमेन्ट निस्कन्छ नि, हो हेर्नेलाई मजा आउँछ नि त, गर्नेलाई पनि मजा आउँछ होइन।
हजुर, हेर्नेलाई त मजा आउँछ सायद। अनि अब यो एउटा यसलाई एक्सपेरिमेन्ट हाम्रो नेपालको लागि त एक्सपेरिमेन्टै पनि भन्न मिल्यो नि कि कस्तो हो?
होइन, अब ब्याटल यस्तो छ, ब्याटल चाहिँ अन्डरग्राउन्ड लेभलमा नेपालमा धेरै भइरहेको हुन्छ। पहिला त अझै बढी हुन्थ्यो, बिचमा ग्याप भयो, अहिले फेरि राम्रो भइरहेछ। अनि त्यो ब्याटललाई पनि एउटा भनौँ न रिभाइभ गराउनुको लागि चाहिँ डब्लुओडीले, वर्ल्ड अफ डान्स नेपालले चाहिँ एकदमै राम्रो रोल प्ले गरिरहेछ। किनभने डब्लुओडी नेपाल सिजन 1 आउनुभन्दा पहिलाको डान्सिङ सिनारियो भनेको त्यो बिचको भनौँ न त्यो एउटा एकदमै लुप होलमा चाहिँ जिएको जस्तो भइरहेको थियो कि। अब इभन हामीलाई पनि अब के गर्ने कसो गर्ने के हो एउटा हुन्छ नि कन्फ्युजनको क्वेसनलाई र एन्सर भन्दा पनि मोर ओभर लाइक हुन्छ नि कन्फ्युजनको त्यो टाइम भइरहेको थियो क्या सबैलाई, होइन? एक किसिमको कतिपय डान्सरहरू फ्रस्ट्रेट छन्, अझै पनि छन्, इभन हामी छौँ, तपाईँ हुनुहुन्छ, होइन, सबै छन्। तर एउटा लेभलमा चाहिँ सबै ह्या डान्स भन्ने खालको पनि स्थितिमा पुगेको थियो कतिपय डान्सरहरू, होइन?
हजुर
सबैलाई समेट्न मिल्दैन, तर भनौँ न मोर ओभर। तर हामीले वर्ल्ड अफ डान्स त्यस पछाडि हाम्रो नेसनल डाइरेक्टर रोशन जीले चाहिँ यता यो कन्सेप्ट भनौँ न फ्रेन्चाइज हामीले यसरी ल्याएर चाहिँ नेपालमा गर्न सक्छौँ भन्ने चाहिँ त्यो कन्सेप्ट आइसके पछाडि चाहिँ अनि म पनि पछाडि जोडिएको खासमा। अनि त्यस पछाडि चाहिँ हामी दुईजना मिलेर हामीले यसरी ड्राइभ गरिरहेको छौँ यसलाई। र नेपालको एउटा भनौँ न अहिलेको ब्याटलको जुन वान एन्ड वान अथवा अल स्टाइल ब्याटल, होइन, जति पनि ब्याटलहरू भइरहेछ त्यसको लागि एउटा रिभाइभ गर्नको लागि पनि एउटा राम्रो रोल प्ले गरेको छ डब्लुओडीले।
हजुर। जस्तो अब डब्लुओडी एक किसिमले हुँदा नहुँदै पनि एउटा कुरा भन्ने हो भने इन्डिभिजुअली रूपले चाहिँ जति पनि हाम्रो कोरियोग्राफरहरू हुनुहुन्छ अथवा डान्सरहरू हुनुहुन्छ, पहिलाको भन्दा त अहिले राम्रो नै गरिराख्नु भएको छ नि होइन, एज अ करियर त देखिरहेको छ नि त होइन।
हो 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 हो
अब यो कन्डिसनमा भनेको चाहिँ एज अ इन्डस्ट्रीकै विकासको लागि क्या, किनभने अब इन्डिभिजुअलीले त अब कतिसम्म अगाडि जाने एक्लै भन्ने कुरा आउला होइन, इन्डस्ट्रीकै विकासको लागि चाहिँ डब्लुओडीको रोल चाहिँ अब तपाईँको विचारमा कस्तो होला जस्तो लाग्छ?
हो हो।
यसले चाहिँ कुन लेभलमा इम्प्याक्ट पार्न सक्ला?
अब हामीले अहिले खासमा देखेको यसरी हेरिरहँदाखेरि नै पनि लास्ट इयर डब्लुओडीमा काम गर्ने अथवा डब्लुओडीमा एज अ कन्टेस्टेन्ट आउने अथवा हाम्रो टिमभित्रै काम गर्ने साथीभाइहरू पनि यसो हेर्दाखेरि they are doing something, होइन?
हो
किनभने डब्लुओडीले एउटा प्लेटफर्म त दिएको हो, होइन?
हो।
त्यो प्लेटफर्मबाट अब उहाँहरू कहाँसम्म आफूलाई एक्सटेन्ड गर्नुहुन्छ त्यो आफ्नो ठाउँको कुरा हो, होइन? आफू किनभने त्यस पछाडिको स्ट्रगल, त्यस पछाडिको मेहनत भन्ने कुरा त आफ्नो हो, आफूले कसरी ड्राइभ गर्ने भन्ने। तर यसरी ओभरअल हेर्दाखेरि डब्लुओडीले एउटा राम्रो भनौँ न एउटा प्लेटफर्म, एउटा पाथवे क्रिएट गरिदिएको छ। र डब्लुओडीकै कन्टेस्टेन्टहरू अहिले अरू रियालिटी सोमा पनि गएर कामहरू गरिरहनु भएको छ, अरू इन्डस्ट्रीमा काम गरिरहनु भएको छ, म्युजिक भिडियोमा, मुभिजमा, होइन? सो यसरी हामीले डब्लुओडीबाट चाहिँ एउटा राम्रो प्लेटफर्म लिएर, किनभने डेफिनेटली यो भनेको तपाईँको हरेक ठाउँबाट चाहिँ सेन्ट्रलाइज भएर आइसके पछाडि त्यहाँबाट चाहिँ हुन्छ नि उहाँहरूको एक किसिमको डेभलपमेन्ट हुने ठाउँ हो नि त। सो त्यहाँनिर मिडिया हुन्छ, त्यहाँनिर चाहिँ मार्केट हुन्छ, त्यहाँनिर इन्डस्ट्री हुन्छ, होइन? अनि त्यो भएकोले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ they could be like हुन्छ नि पिक्ड अप, होइन? सो एउटा राम्रो रोल प्ले गर्छ डब्लुओडीले जस्तो लाग्छ मलाई चाहिँ, र गरि पनि रहेको छ। अब सिजन 2ले अझै ठुलो इम्प्याक्ट छोड्छ, किनभने हामी सिजन 2 जसरी प्लानिङ गरिरहेछौँ एकदमै भव्य हुनेवाला छ।
यो चाहिँ अब एक किसिमले भन्दाखेरि अब ब्याटलको कुरा पनि आयो होइन, अनि सँगसँगै डब्लुओडी भने पछाडि चाहिँ वर्ल्डमै जसरी मिस नेपाल भनौँ, मिस वर्ल्डको कम्पिटिसन हुन्छ होइन, त्यसरी चाहिँ हाम्रो विनरहरू भनेको चाहिँ कति एकजना विनर चाहिँ त्यसरी कस्तो हुन्छ यसको चाहिँ?
हो हो हो। यस्तो छ, अहिलेसम्मको फर्मेटमा चाहिँ डब्लुओडीले सोलो डुओ ट्राई क्वाड भनेको अप्पर डिभिजनको कन्टेस्टेन्टहरूलाई चाहिँ कन्ट्रीलाई नै रिप्रेजेन्ट गराएर लान चाहिँ उनीहरूले त्यो फर्मेट बनाएको छैन। टिम डिभिजन चाहिँ जान्छ, अप्पर टिम डिभिजन जाने भयो, जुनियर टिम डिभिजन जाने भयो, दुईवटा क्याटेगोरी चाहिँ जाने भयो, दुईवटा क्याटेगोरी जान्छ।
एकचोटिमा दुईवटा क्याटेगोरी जाने भयो।
भनेको तपाईँको कस्तो हुन्छ भन्दाखेरि first place, second place, third place तिनवटै टिम जान मिल्यो क्या रिप्रेजेन्ट गर्न चाहिँ। तर त्यसमा पनि ब्यारियरहरू हुन्छ, जस्तै जुन विनरहरू छ होइन, विनरले चाहिँ भनेको फर्स्ट प्लेस आउने विनरहरूले चाहिँ उनीहरूले चाहिँ डिरेक्टली वहाँनिर गएर चाहिँ दुईवटा मात्रै राउन्ड पार गर्नुपर्छ, भनेको एउटा round first round and then second राउन्डमा त वर्ल्ड फाइनल नै हुन्छ। तर अब सेकेन्ड थर्ड हुनेहरूले चाहिँ चारवटा फेरि राउन्ड पार गर्नुपर्छ उहाँ गएर पनि।
ए okay okay.
So more over winner हुनेहरू नै जान्छ प्रायः जाँदाखेरि।
अब उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ प्रोसिडियर कस्तो हुन्छ, सिलेक्सन प्रोसेस माथि विनिङसम्म हुँदाखेरिको चाहिँ हजुरले अघि भन्नुभयो 2 राउन्ड र 4 राउन्डको कुरा आयो होइन।
हो हो।
अब अलिकति यसलाई पनि अलिक बुझ्ने तरिकाले हाम्रो पार्टिसिपेन्ट कतिजना हुन चाहनु होला होइन, अब अहिलेसम्मको चाहिँ कस्तो कस्तो प्र्याक्टिस छ, कसले जितेको छ होइन, अनि यो ओभरअल कुराहरू पनि अलिकति जानकारी गराउनुहोस् न।
लास्ट इयरको जापानले जितेको होला जस्तो लाग्छ मलाई, जापान हो जस्तो लाग्छ। यसपालिदेखि चाइना पनि गएको छ वर्ल्ड अफ डान्समा, होइन?
हजुर
त्यही हो। अब उहाँ पनि कस्तो हुन्छ भन्दाखेरि उहाँ पनि एभ्री कन्ट्रीबाट चाहिँ यसरी नै सेलेक्सन राउन्ड हुँदै, अडिसन हुँदै, त्यस पछाडि they do उनीहरूको के अरे कन्ट्री क्वालिफायर राउन्ड भन्छ खास त्यसलाई चाहिँ, यहाँको ग्रान्ड फिनाली भनौँ न हामीले, लाइक सबै कन्ट्रीमा गर्ने।
हजुर।
अनि त्यस पछाडि उहाँ गइसके पछाडि त्यही हो, प्रोसिडर त्यही नै हो। फर्स्ट जो जो विनर छ भनेको फर्स्ट प्लेस आउनेछ, उसले त्यहाँ गएर दुईवटा राउन्ड मात्रै पार गर्नुपर्छ। भनेको एउटा राउन्ड फर्स्ट राउन्ड भइहाल्यो, भनेको थर्ड राउन्ड भनौँ न, थर्ड र चारवटा राउन्ड हुन्छ त्यहाँनिर। थर्ड राउन्ड र फोर्थ राउन्ड त अब वर्ल्ड फाइनल भइहाल्यो। लगभग 20-25वटा टिम हुन्छ लाइक फाइनलमा पुग्ने चाहिँ होइन, वर्ल्डभरिबाट। अनि त्यसमध्येमा फाइनल चाहिँ फाइनलिस्ट हुने हो होइन। अब सेकेन्ड र थर्ड हुनेहरू पनि जान चाहिँ पाउँछ, तर उनीहरूले चाहिँ चारवटा राउन्ड पार गर्नु पऱ्यो क्या। त्यहाँ गएर फर्स्ट राउन्ड, त्यस पछाडि सेकेन्ड राउन्ड, अनि मात्रै थर्ड राउन्ड जुन चाहिँ विनरले एकैचोटि भेट्न पाउँछ, एन्ड then fourth round र तपाईँको विनर।
जुन डब्लुओडीको अहिले चाहिँ पार्टिसिपेन्ट हुने विनरहरूले चाहिँ यो कति 2026को 26को लागि चाहिँ अब हामीले गरिरहेछौँ।
26को। हो हो, 26को लागि।
अब यसमा अघि हजुरले भनिहाल्नुभयो, अब यो कहिले खुल्छ?
अब हाम्रो टाइम लाइन चाहिँ छ, अहिले नै हामीले डेट सबै रिभिल गर्न चाहिँ गरेका छैन हामीले।
गर्नु भएको छैन। ओके,
हाम्रो लगभग सेप्टेम्बरतिर प्रेस मिट गर्ने भन्ने चाहिँ कुरा छ।
हजुर।
अब त्यस पछाडि हामी सबै त्यो प्रेस मिटमा नै रिभिल हुन्छ, किनभने सबै कुरा अहिले पनि हामीले रिभिल गर्न मिल्दैन। सो कहिले कहिले हुन्छ भन्ने कुरा त्यसको टाइम लाइन सबै आउँछ।
यो डब्लुओडी र डब्लुएसपी, अब डब्लुएसपीलाई चाहिँ कसरी यो प्यारलली जाने हो कि कस्तो हुन्छ यसको चाहिँ?
लगभग लगभग प्यारलली हुन्छ, तर कस्तो हुन्छ भने टाइमको टाइम फ्रेम अलिकति डिफ्रेन्ट भएको कारणले गर्दाखेरि चाहिँ एउटा फाइदा के छ भने दुइटैलाई हामीले टार्गेट गर्न सकिन्छ। डब्लुएसबी पनि नेपालको लागि यसपालिदेखि नै इन्ट्रोड्युस गरे हो। डब्लुएसपी पहिला अस्ट्रेलियामा हुन्थ्यो, अनि I think अरू अरू कन्ट्रीमा थियो, अहिले दुबईमा भइरहेछ। किन दुबईमा सजिलो पनि छ भिजा प्रोसेसको लागि सबै, जस्तै नेपाल जस्तो कन्ट्रीको लागि त अब जस्तै युएसएको लागि भिजा एकदमै गाह्रो छ होइन। अब त्यो माथि पनि तपाईँको टिम लगेर जानलाई एकदमै गाह्रो छ। तर डब्लुएसबी चाहिँ it's gonna be more हुन्छ नि, अलिकति अझै कम्पेटेबल पनि हुन्छ जस्तो लाग्छ, किनभने दुबईमा हुँदैछ। फेरि डब्लुओडी पनि उहाँहरूले दुबईमा ल्याउने प्लान गरिरहनु भएको छ, किनभने दुबई चाहिँ it's gonna be the hub अहिले अब भइ नै रहेछ भनौँ न, गोना बी भन्दाखेरि पनि होइन।
ए ओके, हो हो एकदम
वर्ल्डको लागि एउटा चाहिँ एउटा बिजनेस सेन्टर पनि हो दुबई, सस्तो पनि छ अरू अरू लाइक हुन्छ नि युरोपियन अरू अरू कन्ट्री भन्दाखेरि।
हजुर। हो।
सो स्पेसली अझै एसियन कन्ट्रीहरूको लागि त अब नजिक पनि भयो र सस्तो पनि भयो।
अब जुन फेरि हामी ब्याक टु the यो कोरियोग्राफीकै विषयमा अथवा डान्सकै विषयमा कुराकानी गरौँ होइन। अब यहाँले यति ठुलो रियालिटी सो पनि, रियालिटी सो नै भन्नु मिल्यो नि होइन, लाई कसरी भनौँ?
यो खास रियालिटी सो चाहिँ अब यस्तो छ, यो नाम पनि अलिकति कन्ट्राडिक्सन, खास रियालिटी सो चाहिँ यो हो होइन, तर तपाईँको टिभीमा देखाइरहेको रियालिटी सो चाहिँ खास रियालिटी सो होइन। त्यो त्यहाँ चाहिँ रियालिटी बाहेक सबै कुरा हुन्छ। किनभने म पनि रियालिटी सो मैले ब्याक स्टेज बसेर धेरै काम गरेर आफै पनि अनस्क्रिन आएर आएको मान्छे हो। इन्डियामा पनि मैले इन्डियाको रियालिटी सोहरू पनि धेरै देखेको छु, त्यहाँको प्रोसेस बुझेको छु होइन। मेरै साथीहरू अझै पनि रियालिटी सोमा काम गर्छन्, मेरै टिचरहरू पनि गर्नुहुन्छ इन्डियाको रियालिटी सोमा होइन। खास रियालिटी सो हुनुपर्ने चाहिँ यो हो, किनभने रियल हो नि त, यो त रियल टाइममा हुने कुराहरू हो। There is no drama, no script, nothing, सब एभ्रिथिङ रियल हुने कुरा हो नि त, हो होइन।
किन यो कम्पिटिसन हो नि त होइन?
तर रियालिटी सो भनेको त त्यो पनि एउटा राम्रो एउटा प्लेटफर्म हो, तर रियालिटी सो नाम नहुनुपर्ने हो खासमा।
हजुर, म अर्को कुरा सोधौँ होइन। अब यो हजुरले यति भनिसके पछाडि त क्वेसन अभियसली आउँछ, यसमा भोटिङ के हुन्छ, भोटिङ सिस्टम के हुन्छ?
यसमा भोटिङ हुँदैन, भोटिङ हुँदैन, त्यही भएर त रियालिटी सो भनेको।
यसमा भनेको जज हुनुहुन्छ, जजले भनेको जे छ होइन, जे अब उहाँहरूको एउटा एक्सपिरियन्स भनौँ अथवा थ्योरीहरू हुनसक्ला अथवा धेरै कुराहरू हुनसक्ला, त्यो फ्याक्टरहरू अथवा के के फ्याक्टरहरू पनि भन्न सकिन्छ कि अथवा के हुन्छ यसमा?
यसमा यस्तो हुन्छ, ओभरअल हेर्ने हो भनेको त हामीले डान्सलाई जज गर्ने भनेको त अब कतिपय टेक्निकल कुराहरू पनि हुन्छ, तर सबैभन्दा म आफै पनि प्यानलमा भएको कारणले गर्दाखेरि चाहिँ, जुरी मेम्बर भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने it's overall performance. तपाईँले कतिपय अब जस्तै हामी ह्युमन, हामी होइन नर्मली हामीले गफ गर्दा बोल्दा केही कुराहरू प्रेजेन्टेसन गर्दा अनि गल्तीहरू त कति भइरहेको हुन्छ, टेक्निकली एररहरू कति भइरहेको हुन्छ होइन।
एकदमै हो हो
तर एट the same time त्यसलाई तपाईँले कसरी चाहिँ फेरि रिभाइभ गर्नुहुन्छ, कसरी क्याचअप गर्नुहुन्छ, कसरी प्रेजेन्टेसन गर्नुहुन्छ, कसरी तपाईँले आफूले र आफ्नो आर्ट अफ पिसलाई चाहिँ प्रेजेन्टेबल बनाउनुहुन्छ होइन।
हो हो हजुर हो।
सो मेरो लागि चाहिँ it's gonna be more like that. अब अरू अरू जजेसको मैले कसरी गर्नुहुन्छ भन्न मिल्दैन, तर हाम्रो के हुन्छ भन्दा त्यसमा पनि स्कोरिङको हाम्रो फर्मेट नै हुन्छ। त्यो फर्मेट हामीले यहाँनिर बनाउने पनि होइन, सबै अमेरिकाबाटै आउँछ हामीलाई वर्ल्ड, किनभने त फ्रेन्चाइज सो हो नि त। जस्तै भोइस गर्दाखेरि सबै उहाँबाट चाहिँ के अरे एउटा गाइडलाइन्स दिएको हुन्छ नि त होइन, सुपरभाइज गरिरहेको हुन्छ।
एउटा गाइडलाइन्स भनौँ होइन। हजुर,
हाम्रो पनि सबै कुरा सुपरभाइज गरिरहेको हुन्छ क्या उहाँबाट। सो हामीले के पनि एगेन्स्ट डब्लुओडी जान मिल्दैन। त्यो फर्मेट हामीले त्यो स्कोरिङ पनि हामीले यहाँनिर गरेको लाइक इभन 0.5 पनि नछुटाइकन रियल टाइम त्यो स्कोरिङ हामीले जे गरेको छ, त्यो फोटो खिचेर हामीले पठाउनुपर्छ वहाँनिर, होइन? त्यो सबै उहाँकै फर्मेटमा हुन्छ। So judging gonna be more based on performance, अनि त्यस पछाडि सेलेक्सन अफ म्युजिक, म्युजिक्यालिटी, होइन? अनि त्यसमा अब कतिपय कुराहरू चाहिँ जस्तै हाम्रो स्कोरिङ काट्ने कुराहरू हुन्छ, भायोलेन्सको कुराहरू केही आएको छ भने, न्युडिटीको कुराहरू, होइन, त्यो चिजहरू आएको छ भने चाहिँ अब स्कोरिङ डेफिनेटली त्यो काट्नै पर्छ, होइन? अहिले त अब धेरै कुराहरू आएको छ नि त वर्ल्डमा अब, होइन?
हो।
हामीले कतिपय कुराहरू अब त्यो एग्री गर्न मन नलागे पनि गर्नुपर्छ कतिपय कुराहरू, होइन? सो त्यो चिजहरूमा स्कोरिङ हामीले काट्नै पर्छ। Otherwise it's more based on performance नै हो। तपाईँले त्यहाँनिर हेर्दाखेरि त्यो खासमा जजलाई मात्रै भन्दाखेरि पनि अडियन्सलाई पनि थाहा हुन्छ क्या, तपाईँले कस्तो पर्फर्मेन्स गर्नुभयो भनेर। भोटिङ भनेको त त्यो एकदमै बायस कुरा हो, होइन? डेफिनेटली भोटिङ भन्ने एउटा चाहिँ रेभेन्यू जेनेरेसनको पार्ट पनि हो र एट the same time एउटा चाहिँ पब्लिकले भनौँ न, हामी जस्तो यो गणतान्त्रिक मुलुकमा अहिले यो टाइममा चाहिँ आफूले चिनेको, आफ्नो नजिकको अथवा राम्रो ट्यालेन्टलाई चाहिँ हामीले माथि पुऱ्याउनुपर्छ भन्ने एउटा सेलेक्सन गर्ने एउटा अधिकार पनि हो।
हजुर।
त्यो भोटिङ डेफिनेटली हुनु पनि पर्छ।
हो। हो।
म भोटिङको एगेन्स्ट चाहिँ होइन फेरि, होइन?
हजुर हजुर।
त्यो राम्रो पार्ट हो नि त भोटिङ भनेको त खासमा।
हो हो।
तर पछिल्लो टाइममा आएर त्यसको धेरै दुरुपयोग, जोसँग बढी पहुँच भयो, जोसँग बढी पैसा भयो, उसले चाहिँ भोटिङ त्यो त किनिहाल्नुहुन्छ।
10,000 1 लाखकै भोट किन्न सक्ने भन्ने टाइपको होइन। अब त्यसले पनि एक किसिमको निराशा आएको छ। अब त्यसमा पनि अहिले हामी जाउँला होइन।
हो,
जस्तो WODकै कुरा गर्ने भने पनि अब यसमा चाहिँ एक किसिमले पुरानो एउटा हिस्ट्रीलाई हेर्ने हो भने चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, यो कहिलेदेखि स्टार्ट भयो यसलाई?
2009बाट स्टार्ट भएको, 2009बाट।
2009 त्यहाँबाट
नेपालमा चाहिँ बल्ल 2025मा आइरहेको
भनेपछि हामी त्यति धेरै ठुलो ग्यापमा पनि छैनौँ। मतलब अब अरू अब जस्तो नि अब
भनौँ। ग्याप खास नहुनुपर्ने हो। 2009मा वर्ल्ड अफ डान्स इन्ट्रोड्युस हुँदै गर्दाखेरि कमसेकम 15सम्म त नेपालमा आउनु पर्थ्यो नि त, तर किन आएन त, होइन? त्यो ग्याप किन भयो त भने त्यो क्वेसन चाहिँ हुनुपर्छ खास। हामी ठुलै ग्यापमै छौँ क्या खासमा। अनि त्यो चिज नभएको कारणले गर्दाखेरि कसैले नगरेपछि चाहिँ अब हामीले नै गर्नै पर्छ भनेर, हामीले नगरे कसले गर्ने भनेर
मैले चाहिँ अरू रियालिटी सोहरूको तुलना गर्दाखेरि चाहिँ मैले कतिवटा त आएको पनि छैन वर्ल्डको एकदम पपुलर होइन।
हो हो हो
अब हजुरहरूले ठ्याक्कै यही ल्याउँछु भनेर चाहिँ यत्रो धेरै बिग इन्भेस्टमेन्ट होइन। अब मार्केट पनि सुरुमा भनेको त एउटा इन्भेस्टमेन्ट त एक किसिमले ह्युज इन्भेस्टमेन्ट हुन्छ, त्यसको रिटर्न भनेको कमसेकम पनि 5 वर्ष त पर्खिनु पर्ला होइन।
हो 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 बिस्तारै आउने कुरा हो हो।
अब त्यो थाहा हुँदा हुँदै पनि त्यति धेरै च्यालेन्जेस छ होइन। अब धेरै कुराहरू म्यानेजमेन्ट गर्नुपर्छ भन्ने थाहा छ होइन। त्यो हुँदा हुँदै पनि यो च्यालेन्जलाई चाहिँ कसरी एक किसिमले यो च्यालेन्जभित्रै चाहिँ किन आउन मन लागेको?
अब च्यालेन्ज केमा गर्ने भन्ने हो क्या, होइन? अब तपाईँले ग्रो हुनको लागि र अरूलाई पनि ग्रो गराउनको लागि, कम्युनिटी ग्रो पनि गराउनको लागि, आफू ग्रो हुनको लागि पनि what ever, तपाईँले च्यालेन्ज त जेमा पनि रिस्क त लिनै पऱ्यो, होइन?
हजुर
मैले गएर अब के गर्ने त, अब कुखुरा फार्म खोल्ने कि, होइन, सिमेन्ट फ्याक्ट्रीतिर लगानी गर्ने कि अथवा के गर्ने त? तर मेरो एक्सपर्टिज भनेको त डान्स हो नि त, होइन?
हजुर।
त हामीले यसमा इन्भेस्टमेन्ट नगरेर के गर्ने त? अनि हामी जस्तो लाइक लगभग मैले मेरो लगभग लाइफको 16-17 वर्ष भइसक्यो यो इन्डस्ट्रीमा मैले आफ्नो टाइम व्यतीत गरेको भनौँ न। अनि मेरो त बढी अन्दाज, बढी चाहिँ लगाव, एउटा प्यासन, एउटा झुकाव, माया, होइन, मेरो भिजन त यही फिल्डमा छ नि त, यही सेक्टरमा छ नि त। सो अनि अब यसमा इन्भेस्ट नगरेर केमा गर्ने त, होइन? त्यसले जुन चिजले चाहिँ आफूलाई सेटिस्फ्याक्सन पनि दिन्छ, मेबी रेभेन्यू जेनेरेट पनि हुन्छ, बिजनेस पनि हुन्छ, तर एट the same time कम्युनिटीमा आफूसँगै आइरहेको अथवा आफूभन्दा अगाडिको अग्रजहरू अथवा आफूभन्दा पछाडि आफूलाई हेरेर आइरहेको चाहिँ भाइ बहिनीहरू, होइन, सबैको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म क्रिएट हुन्छ भने त्यो जस्तो राम्रो चिज के हुन्छ होला? त्यहाँभन्दा राम्रो इन्भेस्टमेन्ट गर्ने अथवा चाहिँ आफ्नो टाइम खर्चिने ठाउँहरू के होला र?
अब जस्तो हाम्रै कतिपय नेपाली नै होइन पार्टिसिपेन्टहरूले चाहिँ इन्डियाको विभिन्न रियालिटी सोहरूमा पनि एकदमै धेरै राम्रो गरिरहेको होइन। अनि अब नेपालमै पनि त्यस्तो खालको डान्सको ग्रुपहरू एक किसिमले धेरै नै राम्रो भइरहेको होइन। योहरू देख्दाखेरि चाहिँ तपाईँले चाहिँ अबको फ्युचरहरू चाहिँ कस्तो देखिराख्नु भएको छ?
फ्युचर राम्रो छ। फ्युचर त सबै फिल्डमा म त राम्रै लाग्छ हौ। त्यो त्यस्तो कुनै पनि फिल्ड डान्स मात्रै भनेर होइन, सिङ्गिङमा पनि राम्रै छ, लिटरेचर अरू फिल्डमा राम्रै छ, राइटिङमा पनि राम्रै छ, थिएटरमा पनि राम्रै छ, इभन फार्मिङमा पनि राम्रै छ, होइन? अहिले सार्क ट्याङ्कमा हुनुहुन्छ नि, होइन, एग्रिकल्चरलाई नै लिएर सार्क ट्याङ्कसम्म आउनुभएको छ, उहाँ कन्ट्रीलाई लिड गरिरहनु भएको छ, होइन, छ नि। तर अब तपाईँको भिजन के छ भन्ने कुरा मात्रै हो। तपाईँले त्यसलाई कति आफूलाई चाहिँ त्यसमा रगड्न सक्नुहुन्छ, होइन? कति टाइम खर्चिन सक्नुहुन्छ, कति मेहनत गर्न सक्नुहुन्छ, कति रिस्क लिन सक्नुहुन्छ, त्यो चिजलाई लिएर तपाईँसँग कतिको विश्वास छ भन्ने कुरा न हो। म त यहाँसम्म आइपुगेको डान्सले गर्दा नै हो। मैले सबै कुरा अहिले पाइरहेको छु, तपाईँसँग बोल्न पाएको पनि डान्सले गर्दा नै हो।
अब तपाईँकै कुरा गर्ने भने डान्समा हुनुहुन्छ, सँगसँगै अब यहाँ चाहिँ थिएटरमा एक किसिमले डाइरेक्सनको, त्यस्तै गरेर अब एज अ आर्टिस्ट अनि धेरै कुराहरू चाहिँ यहाँसँग एक्सपिरियन्स छ।
राम्रो छ।
योभन्दा अगाडि रियालिटी सोमै पनि एज अ जजको रूपले होइन, अथवा होइन पार्टिसिपेन्टको रूपले चाहिँ यहाँले चाहिँ सहभागिता जनाउनु भएको थियो।
होइन, म पार्टिसिपेन्ट।
अब यो एक्सपिरियन्सहरूलाई पनि अलिकति सेयर गरिदिनु।
थिएटर चाहिँ मेरो लगभग डान्स करियरको बिचबिचमा आएको कुरा हो। मलाई पहिल्यैदेखि मन चाहिँ पर्थ्यो, तर त्यसरी म डाइरेक्टली यसरी भनौँ न जोडिन पाएको थिइनँ। मैले सुनिल सरसँग क्लास लिएको, सुनिल पोखरेल सर, उहाँ त अब थिएटरको महारथी नै हो होइन, नेपालको लागि पनि अब इन्डियासँग पनि राम्रो र वर्ल्डभरि पनि जे होस् भनौँ न थिएटरको जगतमा राम्रै नाम आउँछ उहाँको होइन, धेरै फेस्टिभलहरूमा काम गरिरहनु भएको छ। सो उहाँसँग काम गर्न पाउँदा, उहाँसँग सिक्न पाउँदा भनौँ न मेन चाहिँ पछाडि हामीले प्रोजेक्टमा काम पनि गरेका सँगै, अनि अहिले पनि गर्छौँ, बेला बेला कोलाबोरेट गरिरहेको हुन्छौँ। ओभरअल त्यो चिजले मलाई एउटा नौलो आयाम चाहिँ दिएको डान्समा, किनभने थिएटरको एउटा प्र्याक्टिस पनि डान्सको प्र्याक्टिस it's similar practice, तर कतिपय कुराहरू हामीले चाहिँ अब नेपाल जस्तो ठाउँमा डान्समै सबै कुराहरू त्यसको एक्सपिरियन्स गर्न, त्यो नलेजहरू गेन गर्न पाइरहेको हुँदैनौँ होइन। त्यो ठाउँमा चाहिँ एउटा डान्सलाई नै चाहिने कुराहरू कति छ क्या त्यहाँ थिएटर प्र्याक्टिसमा।
त्यो थिएटरमा चाहिँ तपाईँले यो कुराहरू बुझेर पुग्नु भएको थियो कि कस्तो थियो?
म त यत्तिकै गएको खास,
तर धेरै कुराहरू
यत्तिकै ल ए फ्रस्ट्रेट भइरहेको होला, ल थिएटर जोइन गरिदिउँ त एउटा राम्रो आफूलाई एउटा ऊ पनि हुन्छ होइन। तर मेरो लागि चाहिँ एउटा मेडिटेसन जस्तो भयो थिएटर चाहिँ। त्यति बेला म अलिक त्यस्तै सिचुएसनमा पनि थिएँ र थिएटर जोइन गरिदिएँ भनेर गइसके पछाडि म अलिकति आफू इन्ट्रोभर्ट मान्छे पनि, अनि त्यहाँ पुगिसकेपछि मलाई आफूले आफूलाई भनौँ न अलिकति ओकल्न पाएँ, अलिकति एक्सप्रेस गर्न सिकेँ पाएँ त्यो स्पेस त्यहाँनिर, किनभने एकदमै धेरै इम्प्रोभाइजेसनल कामहरू हुन्छ, एकदमै धेरै त्यो हुन्छ नि, त्यसलाई अब स्टुपिड त भन्न मिल्दैन, तर जे होस् त्यो डिफ्रेन्ट किसिमको एउटा फ्रिडम हुन्छ भनौँ न त्यहाँनिर।
हजुर।
सो तपाईँले इम्प्रोभाइज गर्दाखेरि त्यहाँनिर धेरै किसिमको सेसनहरू हुन्छ, धेरै किसिमको एक्सर्साइजहरू हुन्छ, जहाँ जुन चाहिँ तपाईँले सोसाइटीमा गएर अथवा बाहिर खुलम खुल्ला रूपमा गर्न पनि सक्नु हुँदैन, त्यसरी गफ पनि गर्न सक्नु हुँदैन होइन, गाली गलौज गर्ने, दुनियाँथरी झगडा गर्ने, यो चिजहरू त हामीले बाहिर अहिले त गऱ्यो भने त हामीसँग त सोसियल ब्यारियरहरू छ नि त, त्यो चिजको फ्रिडम हामीलाई थिएटरमा छ।
हजुर।
सो कति कुराहरूलाई हामीले ब्लक गरिरहेको हुन्छ, त्यो हामीले यसरी जम्मा गरेर राखिरहेको हुन्छौँ, त्यो चिज चाहिँ ग्यास्ट्रिक भइरहेको हुन्छ नि त हामीलाई होइन, त्यो चिजहरूको। सो त्यहाँनिर गइसके पछाडि चाहिँ हामीले त्यसलाई रिलिज गर्न पाउँछ, एउटा मैले त्यो ठाउँ पाएँ, सायद त्यसले गर्दा पनि होला मलाई डान्समा धेरै हेल्प गर्यो त्यो चिजले।
एज अ फर्म अफ होइन एउटा लिट्रेचर भनौँ, अथवा हजुरले त अघि हामी अफेयरमा कुरा गर्दा पनि मेडिटेसनको रूपले पनि हेर्नु भएको थियो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
डान्सलाई कि थिएटरलाई भन्नु,
डान्सलाई भनौँ, डान्सलाई, थिएटरलाई पनि।
यो सबै यस्तो हो, सबै एउटा एनी फर्म अफ आर्ट सबै एउटा मेडिटेसनको फर्म नै, यो प्रोसेस नै हो, योगा एभ्रिथिङ होइन। किनभने तपाईँको योगामा जानुभयो भने पनि तपाईँले फिजिकल पोजेसहरू मात्रै गर्नु हुँदैन होइन। अहिले जसले पनि there is always जुनै फर्ममा पनि माइन्ड बडी, यो माइन्ड सोल भन्दाखेरि माइन्ड एन्ड बडी कनेक्सन हुन्छ सबै कुरामा होइन। तपाईँको थिएटरमा जानुभयो भने पनि त्यही हो, तपाईँले के सोच्नुहुन्छ, तपाईँको बडीले के रियाक्ट गर्छ भन्ने कुरा हो होइन, के बोल्नुहुन्छ भन्ने कुरा हो होइन। अनि डान्समा आउनुभयो भने पनि तपाईँले के सोच्नु भएको छ, के फिल गर्नु भएको छ इनसाइड र के एक्सप्रेस गर्नुहुन्छ के अरे तपाईँको हाउभाउको साथ, जेस्टर र पोस्चरले, मुभमेन्टले भन्ने कुरा हो होइन। योगामा पनि त्यही हो होइन, माइन्ड एन्ड बडीको कनेक्सन हो। तपाईँ पोज मात्रै गरेर बसिरहेर पनि हुँदैन, माइन्डलाई पनि तपाईँले ड्राइभ गर्न सक्नु पऱ्यो, कन्ट्रोल गर्न सक्नु पऱ्यो, रिलिज गर्न सक्नु पऱ्यो होइन। It's form of a meditation. सबै कुराहरूलाई तपाईँले अब त्यो प्रोसेस कसरी जाने भन्ने मात्रै हो।
आजको समयमा चाहिँ क्या अब यहाँसँग अब कुरा गर्दै जाँदाखेरि अझै डेप्थमा जान मन लाग्यो मलाई। जस्तो आजको दिनमा चाहिँ मान्छे प्रेजेन्ट अफ माइन्ड छैन होइन, मान्छेहरूको एकदमै एक ठाउँमा बसेको छ तर दिमागमा अनेक कुराहरू खेलिरहेको छ होइन। अब डान्स गर्दाखेरि चाहिँ भनौँ डान्समा भनेको चाहिँ यो प्रेजेन्ट अफ माइन्डको कस्तो रोल हुन्छ, अथवा भनौँ यो कसैले चाहिँ त्यसलाई चाहिँ एज अ फर्म अफ मेडिटेसनको रूपले पनि त्यो प्र्याक्टिस गर्न सक्ने पनि हुन्छ कि के हुन्छ?
म चाहिँ भन्छु डान्स चाहिँ यस्तो फर्म अफ त्यो आर्ट हो कि त्यो चाहिँ डिरेक्टली मेडिटेसनसँग कनेक्टेड छ क्या। किन तपाईँ प्रेजेन्ट अफ माइन्ड, त्यो प्रेजेन्स अफ माइन्ड नभइकन चाहिँ तपाईँले डान्स गर्नै सक्नुहुन्न क्या होइन। तपाईँको चाहिँ ल लेट्स चाहिँ तपाईँले एउटा 5 मिनटको म्युजिकमा अब थिएटरको हामी उसमा कुरा गर्दाखेरि अथवा कुनै पिस बनाउँदाखेरि त लङ एक घन्टा 2 घन्टा हुन्छ, तर ल एउटा कोरियोग्राफीको सानो एउटा डान्स पिसको स्टेज पर्फर्मेन्सको कुरा गरौँ न। ल म हिजो मात्रै पनि एउटा के अरे हायत होटलमा स्टेज एउटा पर्फर्मेन्स कोरियोग्राफी गरेर हिजो मात्रै मेरो इभेन्ट सकाएर आएको होइन, 6-7 मिनट लामो पिस होइन, एउटा ब्रान्डको लागि। त्यसमा तपाईँको each second, each beat, each म्युजिकको उसमा चाहिँ तपाईँले त्यो स्टेप हिट गर्नै पर्छ क्या। त्यहाँ लाइट त्यही अनुसारले सिङ्क गरेको हुन्छ, म्युजिक त्यही अनुसारले सिङ्क गरेको हुन्छ, ग्रुपको फर्मेसन त्यसरी सिङ्क गरेको हुन्छ, एलइडी त्यसरी सिङ्क भएको हुन्छ। अनि तपाईँ आउट अफ the mind हुनुभयो, तपाईँ चाहिँ ल त्यो प्रेजेन्टबाट हटेर चाहिँ कहीँ जानुभयो भने त तपाईँ त लाइक टोटली अफ हुनुभयो होइन।
भनेपछि एक सेकेन्डको पनि त्यहाँ भ्यालु छ।
तपाईँको एक सेकेन्ड मिली सेकेन्डको पनि त्यहाँनिर चाहिँ भ्यालु हुन्छ क्या। भनेपछि होइन, अब यसलाई मेडिटेसन भन्ने कि के भन्ने त होइन, तपाईँले त्यो सिङ्क मिस गर्नै सक्नुहुन्न क्या होइन।
ओहो, यो त खत्रै।
अनि डान्सरको बडी चाहिँ यस्तो भइसकेको हुन्छ कि एउटा ट्रेन्ड डान्सर भनौँ न, एजुकेटेड ट्रेन्ड डान्सरको चाहिँ उसले आफ्नो बडीलाई नै यस्तो यस्तो बनाइसकेको हुन्छ, उसले सोच्नु पनि पर्दैन क्या। कोरियोग्राफी गर्दाखेरि पनि यो lots of practice, multiple practice होइन, एकदमै लामो टाइमसम्म त्यो चिजलाई प्र्याक्टिस गरेर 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 तपाईँको बडी त्यसलाई मसल मेमोरी भन्छ नि। तपाईँले भात खानु भन्दाखेरि तपाईँको हात कहाँ जान्छ? सिधै यहाँ जान्छ नि होइन।
हो।
भात खानु भन्दाखेरि ओके आज चाहिँ अनि भोलि शनिबार चाहिँ फेरि तपाईँको यसो गरेर घुमाएर यतातिर लाने हुन्छ र हुँदैन नि, कानतिर पुग्ने हुन्छ र हुँदैन नि।
हुँदैन।
किनभने तपाईँले किन मुखमै लानुहुन्छ हात भात खाने भन्दाखेरि तपाईँको सानैदेखि तपाईँ जबदेखि चाहिँ तपाईँलाई थाहा भयो भात खानुपर्छ भन्ने हातले, त्यति बेलादेखि तपाईँले प्र्याक्टिस गर्दै आउनु, अनि तपाईँले सोच्नु पनि पर्दैन क्या अहिले, मसल मेमोरी भन्छ नि त त्यसलाई होइन। सो तपाईँको बडी आफै जान्छ कि। सो डान्सरको बडी त्यस्तो भइसकेको हुन्छ भनेपछि तपाईँको यति प्रिसाइज हुनु पऱ्यो तपाईँको बडी, तपाईँको माइन्ड पनि यति सार्प हुनु पऱ्यो होइन। जस्तै अब हामीले स्टेज सोहरू गर्दाखेरि, रियालिटी सोमा अथवा वेयर एभर पर्फर्म गर्दाखेरि त अहिले त एकदमै धेरै लाइट्सहरूको चाहिँ युज हुन थालिसकेको छ। तपाईँको फ्रन्ट लाइट हुन्छ, साइडबाट लाइट आएको हुन्छ, यति चाहिँ त्यो पावरफुल लाइटहरू हुन्छ, त्यो रेजहरू, बिम लाइटहरू, तपाईँको आँखा टोटल्ली लाइक हुन्छ नि, तपाईँलाई गाह्रै हुने गरेर त्यो लाइटहरू फ्लिकर भइदिन्छ क्या। त्यो टाइममा पनि तपाईँले राइट पोजिसन हिट गर्नु पऱ्यो। लिफ्टहरू छ भने त अझै तपाईँको त्यो अलिकति पोजिसन मिस भयो भने तपाईँको ज्यानै पनि जान सक्छ नि त। किनभने कोही जम्प लिफ्ट भइरहेको हुन्छ, कोही ओभर the head lift भइरहेको हुन्छ, त्यहाँबाट ड्रप भयो भने तपाईँले मिसै गर्न सक्नुहुन्न, किनभने अर्का कसैको लाइफको चाहिँ होल त्यो रेस्पोन्सिबिलिटी चाहिँ तपाईँको हातमा हुन्छ होइन। अब ग्रुप लिफ्टहरू गर्दाखेरि एउटा कुरा भयो, म धेरै वान ह्यान्ड लिफ्टहरू गरिरहेको हुन्छु, एउटा हातले चाहिँ माथि उचालेर लिफ्टहरू। अब त्यो चिजमा तपाईँको त्यो होल मान्छेको त्यो जिन्दगी त्यहाँनिर छ नि त, तपाईँले ड्रप गरिदिनु भने त सक्यो नि होइन, ठुलो एक्सिडेन्ट हुनसक्छ। त्यो चिजहरू कसरी मिस नगर्ने होइन। सो तपाईँले त्यो प्रेजेन्स अफ माइन्ड नभइकन, माइन्ड एन्ड बडी कनेक्सन नभइकन, तपाईँ एकाग्रता नभइकन त्यो चिज गर्नै सक्नुहुन्न।
ठ्याक्कै अब यही मैले कहाँ कनेक्ट गर्न खोजेँ भन्दाखेरि अब डान्सहरूलाई एउटा हेर्ने दृष्टिकोण, हाम्रो सामाजिक दृष्टिकोण एकदमै इन्टरटेनमेन्ट, फर्म अफ इन्टरटेनमेन्टको रूपले मात्रै हेरिएको छ नि त।
हो
हजुरले त भन्नुभयो एक किसिमले मेडिटेसनको फर्ममा चाहिँ एक किसिमले बुझ्ने कुरा भयो। अब सोसाइटीलाई हामीले चाहिँ कस्तो खालको म्यासेज दिन सक्छौँ होइन, हजुरको चाहिँ के म्यासेज छ?
भनेको डान्सबाट कि डान्स?
ओहो हो, हाम्रो जस्तो भनौँ बच्चाहरूलाई भनौँ अथवा हामीले ग्रो अप हामी भनेको त एउटा यो एउटा जेनेरेसन, मलाई थाहा छैन हजुरको पनि फ्यामिलीको कस्तो थियो होइन, ठ्याक्कै अब कतिको यसमा सपोर्टिभ थियो होइन, तर अहिले हजुरले जसरी बुझाइराख्नु भएको छ यो कुरा सुने पछाडि त अब धेरै आफ्नो प्यारेन्ट्सहरूले त होइन यसलाई पोजिटिभ रूपले हेर्नु होला नि त होइन। अब यसमा चाहिँ हजुरले चाहिँ त्यस्तो प्यारेन्ट्सहरूलाई भनौँ अथवा धेरै व्यक्तिहरूलाई चाहिँ कुन कस्तो म्यासेज दिनुहुन्छ?
अब यस्तो छ, मलाई पनि मेरो पनि सुरुमा यसरी सपोर्ट थिएन, अनि पछि आएर मैले गर्दै गइसकेपछि एउटा मान्छेमा एउटा जिद्दीपना पनि हुन्छ, त्यो जिद्दीपना एउटा प्यासनबाट आउँछ, लगावबाट आउने रहेछ होइन। अब त्यसलाई हेर्दाखेरि अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि जिद्दीपना आउँछ, तर आफ्नो लागि त प्यासन हो। अब त्यसरी आउँदाखेरि मैले पनि धेरैवटा त्यो फेजेसहरू पार गर्दै आउँदाखेरि सायद बोध भएको चिजहरू हो यिनीहरू यो सबै होइन। अनि डान्स चाहिँ तपाईँको यो चाहिँ एउटा इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै होइन, अहिले डेफिनेटली इन्टरटेनमेन्ट पर्पजको लागि पनि हामीले त्यसलाई डिनाइ गर्न सकिँदैन।
सक्दैन,
तपाईँलाई त्यसले इन्टरटेन गर्छ, रमाइलो दिन्छ, तपाईँलाई खुसी बनाउँछ होइन, तपाईँलाई एउटा आनन्द लाउँछ, एउटा डिफ्रेन्ट इमोसन जोनमा तपाईँलाई ड्राइभ गर्छ होइन।
खुसी दिन्छ होइन,
डेफिनेटली हो, इन्टरटेनमेन्ट एउटा पर्पजको लागि पनि हो। तर at the same time dance भनेको खासमा चाहिँ it's a language, it's a medium of यो के भन्छ एउटा मेसेज अथवा त्यो आफूलाई प्रभोक गर्ने एउटा माध्यम हो कि खासमा।
मेसेज।
तर डान्स नै चाहिँ एउटा प्राइमरी माध्यम पनि हो क्या, हाम्रो प्राइमरी ल्याङ्ग्वेज नै डान्स हो क्या खासमा। भाषाहरू त धेरै पछाडि आएको कुरा हो नि होइन, होइन।
हजुर हजुर,
अब अझै नयाँ नयाँ भाषाहरू त अझै निस्किने क्रममा छ हो होइन।
कति चराचुरुङ्गीहरूले त आफ्नो डान्स गरेर चाहिँ आफ्नो हुन्छ नि।
गाउँमा तपाईँको गीतभन्दा बढी चाहिँ डान्स हुने गर्छ होइन।
हो, जात्राहरूमा पनि त होइन?
तपाईँको हो सबै तपाईँले अहिले हात हल्लाइरहनु भएको पनि सबै डान्सै हो, यहीँबाट निस्किएको त हो नि। तपाईँले पहिला त कहाँ यो सबै अहिलेको जुन टेक्निकल फर्महरू छ, यसको सेपहरू मुद्राहरू कहाँ थियो त? पछाडि फाउन्ड भएको चिजहरू हो नि त यो त। तर सुरुमा तपाईँले आफूले कम्युनिकेट गर्ने माध्यम भनेको त डान्स नै, मुभमेन्ट नै हो नि त होइन। मैले अहिले हात यो किन हल्लाइरहेको छु भन्दाखेरि मेरो भोइसले मलाई लाइक 100% विश्वास लागिरहेको छैन कि मेरो भोइसले सबै कुरा डेलिभर गरिरहेको छ भने।
हो हो हो,
सो मैले सपोर्ट लिइरहेको हो नि त हातले होइन। म यत्तिकै जिउ बाँधेर म बोल्न सक्दिनँ क्या होइन, कस्तो अक्वर्ड फिल हुन्छ नि होइन, बडी मुभ हुन्छै हुन्छ नि होइन।
कहिलेकाहीँ हुन्छ। अनि त्यही त, अब अहिले चाहिँ कस्तो भइरहेछ भन्दा डान्सले गर्दाखेरि चाहिँ हाम्रो मुभमेन्टको त कुरा आउँछ, मुभमेन्ट त अनिवार्य नै भयो होइन, तर पनि मुभमेन्ट मात्रै सबै कुरा अथवा भनौँ हाम्रो वेट लसको कुराहरूमा पनि अब डान्स गर्नुपर्छ भनेर त्यसलाई चाहिँ अलिकति जेनरलाइज गरिए जस्तो लाग्दैन तपाईँलाई?
त्यस्तो जेनरलाइज भन्दाखेरि पनि अब जस्तै डान्स गरेर पनि वेट लस गर्न सकिन्छ भन्ने त राम्रो कुरा हो नि, किन जेनरलाइज भनेर त्यसलाई होइन।
होइन, त्यसको त त्यति मात्रै त होइन नि त।
त्यति होइन, त्यति मात्रै होइन। तर यस्तो हो जस्तै कसले कतिसम्म बुझ्ने भन्ने, किनभने हामीले जस्तै यो कुरालाई यति नै लेभलमा बुझ्नुपर्छ भनेर कसैलाई कोचार्नै सकिँदैन क्या। जस्तै हामीले संसारभरि मान्छे चाहिँ लिटरेट हुनुपर्छ, पढ्नुपर्छ, यति क्लाससम्म चाहिँ पढ्नैपर्छ भनेर सबैले भनिरहेको छ, सबैले पढ्छ र पढ्दैन। अनि त्यो रियालिटीमा जाँदाखेरि त खास पढ्नु चाहिँ पर्ने हो, बुझ्नु चाहिँ सबैले पढ्ने हो, पिएचडी सबैले गर्नुपर्ने हो खासमा। मैले पनि गरेको छैन होइन, तपाईँले गर्नुभएको छैन होला होइन, तर गर्नु त पर्ने हो, तर सबैले गर्दैन, रियालिटी त त्यो छ नि त।
ओहो,
तर त्यो उहाँहरूले आफूले के चिजले लिनुहुन्छ भने त्यसमा त्यो सबै कुरामा हाम्रो कन्ट्रोल हुँदैन क्या होइन।
हजुर हजुर,
तर उहाँहरूले एटलिस्ट वेट लसको लागि भने डान्सलाई बुझ्नुभयो, ल ठिक छ, वेट लस गर्नु नि त, सकारात्मक रूपले लिनु न, किन वेट लस गर्न ल ठिक छ।
हो, त्यसलाई हामीले सकारात्मक रूपले लियौँ।
कसैले भन्छ डान्स भनेको चाहिँ ल बारमा गएर इन्टरटेनमेन्ट गर्नु ठिक छ, त्यो ठाउँमा गएर मैले डान्स पढाउन थालेँ भने फेरि त्यो अप्रोचै डिफ्रेन्ट भयो नि त होइन।
हो हो,
त्यो हरेक पार्टिकुलर ठाउँमा, हरेक स्पेसिफिक ठाउँमा त्यसको आफ्नै आयामहरू छ र त्यसलाई यही तरिकाले लिनुपर्छ भन्ने केही पनि हुँदैन।
भनेपछि यसको एकदम पर्सपेक्टिभ भनेको चाहिँ हामीले एकदम ब्रोड बनाएर हेर्न सक्यौँ।
त्यो त सब्जेक्टिभ हुन्छ।
यसलाई हामीले एज अ इन्टरटेनमेन्टको रूपले पनि भयो, एउटा बोन्डिङ पनि एउटा क्रिएट गर्ने भयो। यसले त डिफ्रेन्ट डिफ्रेन्ट
सोसियल एउटा कनेक्सनको चाहिँ एउटा पाटो पनि, जस्तै ल्याटिन उसमा चाहिँ कन्ट्रीतिर चाहिँ सोसियल डान्सहरू सबै, ल्याटिन डान्स भनेको सबै सोसियल डान्सहरू they will come अनि आइसके पछाडि एक किसिमले चाहिँ हात घाँसेर अथवा बडी टु बडी कनेक्ट गरेर एकअर्कालाई कनेक्ट गर्ने, एकअर्कासँग चाहिँ इन्टरेक्सन गर्ने, एकअर्कालाई चाहिँ ट्रिक गर्ने, त्यो हुन्छ नि इन अ पोजिटिभ वे, त्यो एउटा भनौँ न इन्टरेक्टिभ एउटा मुभमेन्ट हुन्छ होइन। नेपालमा पनि जस्तै हाम्रो गीतकै कुराहरू गर्दाखेरि दोहोरीहरू खेल्छौँ होइन, पछाडि आएर अब ऱ्याप ब्याटलहरू आउन थाल्यो यसरी होइन, त्यो इन्टरेक्टिभ वे हो नि त कम्युनिकेट गर्ने। अब डान्समा पनि त्यही हो, ब्याटलहरू हुन्छ, त्यो सोसियल सबै यो सोसियल उसहरू नै हो। तर डान्स आएको भनेकै तपाईँको पहिला चाहिँ तपाईँले कसरी जिउनु भयो, तपाईँले खेतीपाती गर्दा अथवा सर्भाइभल इन्स्टिङ्क्ट तपाईँको त्यो बिल्डअप हुँदै जाँदाखेरि सर्भाइभलको लागि तपाईँले के के काम गर्नुभयो, त्यो चिजबाट आएको कुरा हो त हो नि डान्स भनेको। अहिले आएर चाहिँ हामीले चाहिँ डान्स चाहिँ खासमा स्टुडियोमा गएर सिक्नु परिरहेछ, विडम्बनाको कुरा हो। डान्स त खास आफै आउनुपर्ने कुरा हो खासमा डान्स त होइन र होइन।
त्यो त घर घरमा
तपाईँको चाहिँ तपाईँ जन्मिसके पछाडि तपाईँले पहिला तपाईँ इभन कराउनु अगाडि तपाईँको जिउ हल्लिनुपर्छ होइन, भोइसभन्दा पहिला चाहिँ तपाईँको डान्स गर्नुपर्छ, तपाईँले जिउले मुभमेन्ट गर्नु पऱ्यो होइन।
हो।
तपाईँले बोल्नुभन्दा पहिला त तपाईँको चाहिँ बेली होइन, तपाईँको एब्डोमेन चाहिँ मुभ हुनु पऱ्यो नि त, अनि पो सास जान्छ, त्यस पछाडि यहाँबाट रुद्र घन्टीले त्यसलाई चाहिँ च्यानलाइज गरिदिन्छ, अनि त्यस पछाडि तपाईँको भोइस निस्किने हो होइन। डान्स भनेको त्यो प्राइमरी लेभलको त्यो डेप्थको चाहिँ कुरा हो खासमा, सबैले जान्नुपर्ने। मलाई सबैले भन्छ, कसैले भन्छ मलाई डान्स गर्नै आउँदैन भन्छ, तपाईँ हिँड्दाखेरि हात हल्लाएर हिँडिरहनु भएको हुन्छ के होइन, कसैले बोलायो भने पछाडि फर्किनुहुन्छ।
त्यही हो।
हामीले डान्समा युज गर्ने मुभमेन्ट के हो, त्यही नै होइन, यही हो चिज हो होइन। हात केही सामान माथिबाट ल्याउनु पऱ्यो भने माथि तान्नु पऱ्यो हात, कसैलाई रोक्नु पऱ्यो भने हात उठाउनु, हाई भन्नु पऱ्यो भने नमस्ते भन्नु पऱ्यो भने, सबै डान्सै डान्स हो। सो यसलाई जसरी लिँदा पनि हुन्छ, तर हामी जस्तो डान्सकै मुभमेन्टमा लागिरहेको मान्छेले चाहिँ अब अहिले धेरै कुराहरू आउँछ त्यसमा होइन, त्यसको आफ्नै रुल्स छ, आफ्नै त्यसको चाहिँ डिसिप्लिन छ, आफ्नै त्यसको चाहिँ फर्मको एउटा स्पेसिफिक फर्मको चाहिँ त्यसको आफ्नै चाहिँ त्यो डेलिभरिजहरू छ होइन। त्यो चिजलाई चाहिँ फेरि प्रपर वेमा लानको लागि चाहिँ एउटा त्यो लेसन, एउटा चाहिँ एजुकेसन लिनु पनि पर्छ। जस्तै अब तपाईँले पानीलाई यत्तिकै छोडिदिनु भयो भने त्यो यत्तिकै फिजेर जाँदाखेरि त्यसको एउटा इम्प्याक्ट नहोला, सही एउटा चाहिँ ठाउँ नपाउला, तर त्यसलाई नै नहर बनाएर, कुलो बनाएर, कम्प्याक्ट बनाएर त्यसलाई चाहिँ बाटो पाथवे दिनुभयो भने त एउटा त्यसले ठुलो काम गर्छ।
त्यसले सही म्यासेज दिन नसक्ला होइन, हो बिजुली पनि निस्किन्छ होइन, काम गर्छ।
त्यो भिजनमा तपाईँ हुनुहुन्छ भने चाहिँ डेफिनेटली सिक्नै पर्छ।
Thank you so much JD sir होइन, तपाईँले यति धेरै डान्सकै विषयमा अथवा भनौँ यो समग्र इन्डस्ट्रीको विषयमा चाहिँ जानकारी गराउनु भयो, WOD बारेमा पनि धेरै जानकारी गराउनु भयो। Thank you so much हजुरलाई।
Thank you, तपाईँलाई पनि thank you. हस्, thank you.